दर्शकवृन्द नमस्ते।
नमस्कार।
कार्यक्रम टेलिटक अर्थात् दूरसंवादमा यहाँलाई हार्दिक स्वागत छ। आज हामीसँग इलामको सन्दकपुर गाउँपालिकाका अध्यक्ष तुला राम गुरुङ्ग हुनुहुन्छ। उहाँसँग उहाँको कार्यकालका 2 वर्ष र आगामी बाँकी वर्षहरू कसरी अगाडि बित्छन् र साथसाथै आगामी आर्थिक वर्षको मेन हाइलाइट्स कस्तो छ, बजेटको भर्खर मात्र सम्पन्न भएको विषय र यहाँको पर्यटकीय गन्तव्यहरू, पर्यटकीय विकास र उत्थानका लागि उहाँले खेल्दै आउनुभएको भूमिका दुईवटा विषयमा बढी केन्द्रित हुनेछौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै।
यसपालिको बजेट र नीति तथा कार्यक्रमको सार चाहिँ कस्तो रह्यो, त्यसले चाहिँ मुख्य रूपमा के कुरालाई फोकस गरेको छ, यहाँबाट सुरु गरौँ न।
जुन चाहिँ जनताको इच्छा आकांक्षा अनुसारको बजेटले उहाँहरूको आवश्यकतालाई परिपूर्ति गर्न नसक्ने अवस्था छ, तरै पनि सानो भए पनि हामीले चाहिँ के सोच बनाएको छौँ भने जनतालाई प्रत्यक्ष रूपमा उहाँहरूको आवश्यकतालाई परिपूर्ति हुने र उहाँहरूले जुन चाहिँ दिएको बजेटबाट व्यवहारमा चाहिँ अनुभव हुने गरी र त्यसको प्रतिफल आउने किसिमको बजेट अथवा कार्यान्वयन उसमा चाहिँ जानुपर्छ भन्ने हाम्रो चाहिँ धारणा छ।
हजुर, अनि आगामी वर्ष यसपालि बजेटले जुन प्रतिबिम्बित गर्न खोजेको कुरा, आगामी वर्ष के के संरचनामा यसले बढी ध्यान दिएको छ, एक दुईवटा अलिकति सम्झन लायक?
हामीले के कुरालाई चाहिँ फोकस गरेका छौँ भने स्वास्थ्य,
हजुर,
शिक्षा, कृषि, पर्यटन, यो चारवटा कुरालाई हामीले पहिलो प्राथमिकतामा राखेर कार्यान्वयनको दिशामा अगाडि बढाउने भन्ने हाम्रो लक्ष्य छ र त्यसले गर्दाखेरि ती कुराहरूलाई अगाडि बढाएर हामीले जाने सोचमा छौँ।
अनि यो हाम्रो त इलाम भनेको आफैमा पर्यटकीय केन्द्र यो देशकै, त्यसमा हाम्रो सन्दकपुरको आफ्नो भूमिका पर्यटनमा कतिको छ र त्यसमा यहाँले उत्थानका लागि चाहिँ सोच्नु भएको कुरा के हो?
हामीले म यहाँ आउनुभन्दा अगाडिदेखि नै 2068देखि अथवा मेरो बाल्यकालदेखि नै म प्राकृतिक स्रोत साधनसँग नजिक रहेको मान्छे र आफ्नै ठाउँमा अहिलेसम्म रहेर बाहिर फेरि यसो अनुभव हेर्दाखेरि हाम्रो ठाउँलाई अलिकति मात्रै लाइन दिन सक्यौँ भने र व्यवसायीहरूलाई चाहिँ व्यवसायी बनाउन सकियो भने काफी प्रचुर मात्रामा पर्यटनको सम्भावना छ। तर मात्रै अहिलेको युवा वैदेशिक उसमा चाहिँ पलायन हुनको कारणबाट चाहिँ अब भोलि गएर चाहिँ आउने जेनेरेसनलाई चाहिँ हामीले युवा क्लब, युवा सांसद र तपाईँको युवाहरूलाई चाहिँ हामीले सन्दकपुर गाउँपालिकाले चाहिँ के सोच बनाएको छौँ भने अब जाने गइसके, तर अब उनीहरूलाई चाहिँ हस्तान्तरण गर्ने, अब भोलिको चाहिँ भावी सन्ततिहरूलाई हामी यो ठाउँमा लाने उद्देश्यका निम्ति चाहिँ हामीले हरेक क्षेत्रमा कार्यक्रम गरेर उनीहरू युवा लक्षित र भोलि हाम्रो जिम्मेवारी चाहिँ यो हो भन्ने कुरो महसुस गराउनको निम्ति चाहिँ अहिलेदेखि नै उहाँहरूलाई चाहिँ हामी त्यो कार्यक्रममा इन्भल्भ गरेर चाहिँ अगाडि जाँदैछौँ।
हजुर, अब हामीलाई सन्दकपुरलाई चिनाउने गन्तव्यहरू, पर्यटकीय क्षेत्रहरू, खास गरी प्राकृतिक गन्तव्य र धार्मिक गन्तव्यहरू के के छन्, अब अग्रपङ्क्तिका 1 2 3 4 बताइदिनु न।
सन्दकपुरमा एउटा त तपाईँको धार्मिक परम्परादेखि पुरानो म बचपन हुँदैखेरि नै भइराखेको माई पोखरी, त्यस पछाडि टोड्के झरना भन्छ, त्यस पछाडि तपाईँको छिन्टापुर, त्यस पछाडि सन्दकपुर, त्यस पछाडि माबुथान,
हजुर,
त्यस्तै गरेर चाहिँ ढाप पोखरी, जौबारी, सन्दकपुरको प्रायःजसो माथिल्लो बेल्ट सबै नै धार्मिक र पर्यटकीय क्षेत्रमा अहिले होइन, धेरै समय अगाडिदेखि अगाडि बढेको अथवा त्यस्तो ठाउँ हो। तर जुन चाहिँ अहिले नेपालले चाहिँ जुन चाहिँ एउटा राष्ट्रिय स्तरमा जुन चाहिँ एउटा राष्ट्रिय सम्पदाको रूपमा पर्यटनलाई विकास नगर्नुको पछाडि छिमेकी राष्ट्र मुलुकहरूले चाहिँ यहाँको जुन चाहिँ फाइदा चाहिँ सन्दकपुरमा आएर हिमाल हेर्ने, सन्दकपुरमा आएर सनराइज हेर्ने, सन्दकपुरमा आएर चाहिँ सनसेट हेर्ने, अरू यावत
हजुर। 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 हजुर।
प्राकृतिक स्रोतहरूलाई हामीले सही सदुपयोग गरेर अगाडि जान सकेका छैनौँ र त्यसैले गर्दाखेरि यसलाई चाहिँ व्यवसायमूलक पर्यटन बनाउने हिसाब किताबमा अब चाहिँ लाग्नुपर्छ।
हजुर।
अब पनि हामी ती कुरामा पछाडि पऱ्यौँ भने हाम्रो राष्ट्रिय स्रोत सम्पदा र पर्यटनबाट राष्ट्रले लिने फाइदामा चाहिँ हामी एकदमै चुक्छौँ भन्ने हिसाब किताबले सजगताको साथ हामी अगाडि जानुपर्छ।
अनि यहाँलाई एउटा जानकारी, हामीले यहाँको टोड्के झरनालाई चाहिँ नियमित रूपमा प्रवर्धन गरिदिरहेको छौँ। यो कार्यक्रम सकेपछि यहाँले टेलिभिजनमा पनि हेर्न सक्नुहुन्छ। इलामको फिक्कल र अन्तु डाँडाको सँगै टोड्के झरनाको पनि हामीले प्रवर्धन गरिदिरहेको छौँ। बाई the way, यो चाहिँ टिभी कार्यक्रमबाट यहाँलाई यो जानकारी गराउन पाइयो। यो कार्यक्रम सकिन साथै यहाँले टेलिभिजनमा हेर्नुभयो भने त्यो टोड्के झरनाको चाहिँ आफूले दृश्यहरू देख्न पाउनुहुनेछ यो टिभीमा।
हजुर,
साथसाथै अब धार्मिक हिसाबले एक दुईवटा चाहिँ सन्दकपुरको गन्तव्य फेरि एकचोटि बताइदिनु न।
धार्मिक हिसाब किताबमा टोड्के झरनाको कुरा गर्नुभयो हजुरले। टोड्के झरना ठ्याक्कै मेरो घरबाट 15-20 मिनट, मेरै गाउँ मेरै ठाउँ र विशेष सन्दकपुर मेरै वार्डमा पर्छ, 2 नम्बर वार्ड, साबिक पनि 2 नम्बर नै हो र अहिले पनि त्यो 2 नम्बर वार्डमा पर्छ।
हजुर। हजुर।
धार्मिक भनेको चाहिँ माई, सन्दकपुरमा माई चारवटा माईहरूमध्ये माई चाहिँ सन्दकपुरमा, माईको शिर चाहिँ सन्दकपुरमा छ र माईलाई हामी इलाममा माई भनेर भन्छौँ, झापामा कन्काई माई भनिन्छ र बिहारमा गङ्गा माई भनिन्छ।
हजुर। हजुर।
र यी चारवटा माईहरू मध्येको चाहिँ माई, देउमाई, कुवामाई, जोगमाईहरू मध्येको धेरै बाहिरको मान्छेहरूले पनि आएर चाहिँ दर्शन गर्ने माई चाहिँ र त्यसले गर्दाखेरि तर एउटै विडम्बना जुन यो यो हाइड्रोहरूले
हजुर। हजुर।
चाहिँ जुन चाहिँ माईको एउटा जुन प्राकृतिक सौन्दर्य, प्राकृतिक स्रोत र एउटा महत्त्वपूर्ण एउटा राष्ट्रिय सम्पदाको रूपमा पूर्वको ढोका पूर्वमा राखेको थियो, तर त्यो चाहिँ अलिक यता कदा त्यो
हजुर।
हजुर
यो हाइड्रोको कारणबाट चाहिँ त्यो जुन चाहिँ एउटा नदीमा बग्दै गरेर एउटा सौन्दर्य, एउटा प्राकृतिक उसलाई चाहिँ झम्काएको थियो, त्यो चाहिँ ती कुराहरूले चाहिँ अलिकति यथाकथा असर पारिरहेको अवस्था छ। र त्यसले गर्दाखेरि चाहिँ हामी त्यो पानीका स्रोतहरूलाई चाहिँ संरक्षण गर्नुको निम्ति चाहिँ मुहानहरूमा वृक्षारोपण गर्ने, सरसफाइ गर्ने, फोहोर मैलाहरू नगर्ने, वातावरणीय कुरालाई चाहिँ ध्यान दिनुपर्छ भन्ने शक्यता।
हजुर। अनि यहाँले आफ्ना पालिकावासीलाई यो फोरम प्रयोग गरेर केही भन्न खोजेको विषय छ?
जम्मा जम्मी मैले म भन्दाखेरि मेरो श्रद्धेय बौद्धिक विद्वान र धार्मिक क्षेत्रमा काम गर्नुहुने महानुभावहरू मभन्दा विज्ञ हुनुहुन्छ र मैले कति कुराहरू उहाँहरूबाट लिने गर्छु। र अहिलेका जेनेरेसनहरूलाई यो ठाउँ चाहिँ यस्तो हो, हाम्रो पुर्खाहरूले दुःख गरेर हामी भावी सन्तति अथवा पछि आउने पिँढी हाम्रा छोरा नातिहरूलाई यो हामीले दुःख गरेर संरक्षण गरेर दिनुपर्छ, जस्ताको तस्तै राखिदिनुपर्छ भनेर दुःख गरेर जानुभयो। त्यो कुरालाई हामीले भुल्नुहुन्न, किनभने उहाँहरूले हिजो गाई भैँसी चराएर दुःख गरेर चाहिँ यो ठाउँलाई संरक्षण गरिदिनु भयो, छोरा नातिको लागि भनेर खाएर नखाएर दुःख गर्नुभयो। तर त्यहाँ अब हामीले हिजो हजुरबुवाहरूले चाहिँ दुःख गर्दा त भएन, अब हामीले कहाँ गर्न सक्छौँ, हुँदैन अब भन्ने किसिमको बोरा घुम्राडी ओढेर दुःख गर्नु, खाएर गर्नुभयो नखाएर गर्नुभयो। तर अब हामीले त्यहाँ मान्छेलाई हिजो हजुरबुवाहरूले चाहिँ गाई भैँसी तपाईँको चौरी उ गरेर चाहिँ दुःख गर्नुभयो भने हाम्रो निम्ति दुःख गरिदिनु भयो। अब हामीले त्यहाँ चाहिँ विदेशी पर्यटक, आन्तरिक पर्यटक मान्छेहरूलाई लगेर घुमाएर चाहिँ आयस्रोत अथवा त्यस्तो ठाउँ छ जुन चाहिँ एउटा उहाँहरूले हाम्रो निम्ति राखिदिनु भएको, उहाँहरू एकदमै हाम्रो निम्ति दूरदर्शी हुनुहुन्छ, उहाँहरू विद्वान हुनुहुन्छ र उहाँहरूले तपाईँको राखिदिनु भएको सम्पदालाई हामीले कसरी संरक्षण गर्ने यो कुरालाई चाहिँ ध्यान दिनुपर्छ भनेर चाहिँ म बारम्बार कुनै पनि प्रोग्राम फङ्सन भेट्दा बस्दा उठ्दा जतिखेर पनि र हामी त्यही पेरिफेरीमा सङ्घ संस्था विद्यालय हाम्रो सन्दकपुर भन्ने एउटा स्थानीय पाठ्यक्रम हामीले सुरुवात गरेका छौँ।
हजुर
पर्यटन विषयको शीर्षकहरू त्यहीँ हामीले समावेश गरेका छौँ र विद्यार्थीहरूलाई हजुर हजुर साना साना नानीहरूलाई भाइ बहिनीहरूलाई आज एउटा बाल्यपनदेखि नै मेरो ठाउँ मेरो गाउँ म जन्मेको ठाउँ मैले मेरो मातृभूमिलाई चाहिँ यसरी सेवा गर्दै गयो भने भोलि गएर यो ठाउँ प्रकृतिले दिएको उपहारलाई हामीले संरक्षण गर्न सक्छौँ भन्ने किसिमको भावनालाई विकास गर्दै गयौँ भने पर्यटनको विकास हुन्छ भन्ने विषयमा लागेको छ।
हजुर। स्थानीय पालिका यहाँको कार्यकाल सम्पूर्ण रूपमा सफल होस्, यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँका पालिकावासीहरू सुखी र समृद्ध हुन् र यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा पनि यहाँलाई धन्यवाद। र अर्को श्रृङ्खलामा यहाँसँग योभन्दा थप उन्नत खालको कुराकानी गर्ने नै छौँ। आजका लागि हामी यसमा विषय प्रवेश गरेका छौँ भन्दै यहाँलाई धन्यवाद दिन चाहन्छु।
हवस्, यहाँहरूलाई धेरै धेरै म मेरो व्यक्तिगत, मेरो गाउँपालिकाको परिवार र सन्दकपुरवासी आम नागरिकको तर्फबाट यहाँहरूले यस्तो राम्रा कुराहरू भोलि गएर यो ठाउँमा अझ मार्गदर्शन हुने खालका कार्यक्रमहरू ल्याइदिनु हुनेछ आशा छ, आशा गर्छु। यहाँहरूले टाढाबाट पनि मेरो गाउँपालिका सन्दकपुरवासी आम नागरिकलाई स्मरण गरिदिनु भएकोमा म मेरो तर्फबाट फेरि छिट्टै यहाँहरूको राम्रा कार्यक्रमहरू हामीलाई योगदान हुने, हामीलाई सपोर्ट हुने खालको कार्यक्रमहरू आउने इच्छाका साथ म अहिले बिदा हुन्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद, नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो तुला राम गुरुङ्ग, इलामको सन्दकपुर गाउँपालिकाका अध्यक्ष। उहाँसँग यसपालिको बजेट, नीति तथा कार्यक्रम साथसाथै पर्यटकीय उत्थानका विषयमा हामी कुराकानी गऱ्यौँ। यो सँगै कार्यक्रम अन्त्य हुन्छ। हस्त, नमस्ते।